नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा ज्योतिषीय दृष्टिबाट 2076 साल कस्तो देखिँदैछ यसका सन्दर्भमा केन्द्रित रहेर विशेष कुराकानी गर्दैछौँ र यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाल संस्कृत विश्वविद्यालयका सहायक प्राध्यापक समेत रहनुभएका ज्योतिषी पशुपति ढुङ्गानालाई। उहाँ युवा ज्योतिषी हुनुहुन्छ र सँगै यहाँहरूलाई जानकारी गराइ पनि हालौँ कि 2076 सालको सुरुवातसँगै अरनिको टेलिभिजनमा कुण्डली होम नामक एउटा कार्यक्रमका साथ उहाँ अब केही दिनपछि यहाँहरूका माझमा आउँदै पनि हुनुहुन्छ। उहाँको त्यो कुण्डली होम कस्तो खालको कार्यक्रम रहनेछ, त्यसमा यहाँहरूले के कसरी आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ, यसका विषयमा त कुराकानी गर्छौँ नै। विशेष गरी हामी त्यो सँगै 2076 साल समग्रमा राजनैतिक दृष्टिले कस्तो रहला, आर्थिक दृष्टिले कस्तो रहला, सामाजिक दृष्टिले कस्तो रहला, यसका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। म हाम्रा आजका अतिथि र अबको केही दिन पछिका सहकर्मी ज्योतिषी पशुपति ढुङ्गानालाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
अब आज अतिथि हुनुभयो, केही दिनपछि हामी यहाँलाई सहकर्मीका रूपमा सँगै रहन्छौँ। कुराकानी मैले 2076 साल समग्रमा कस्तो देखिन्छ, तपाईँले पात्रो ल्याउनु भएको छ 2076 सालको होइन, अरू पनि केही गर्नु भएको छ, त्यहीँबाटै कुराकानी सुरु गरेँ।
यो 2076 साल समग्रमा मैले चाहिँ के भन्छु भनेदेखि सबै कुरा ज्योतिषले मात्रै भन्ने कुराहरू होइन होइन। समग्रमा ज्योतिष 76 साल चाहिँ के को आधारमा हेर्ने र कसलाई चाहिँ कस्तो हुने भन्ने कुराहरू चाहिँ त्यो फरक पर्छ। व्यक्ति पछि पनि 2076 साल फरक पर्छ। तपाईँले समग्रमा चाहिँ अब देश भन्दा पनि ज्योतिषशास्त्र चाहिँ समग्र विश्वलाई हेरिरहेको हुन्छ। तर अहिले चाहिँ कस्तो भइदियो भनेदेखि ज्योतिषशास्त्रले चाहिँ नेपालमा के प्रभाव पार्छ, नेपालमा के प्रभाव पार्छ होइन कि ज्योतिषले समग्र विश्वमा चाहिँ त्यसको आर्थिक अवस्था, त्यसको चाहिँ राजनीतिक अवस्था कस्तो प्रभाव पार्छ भनेर चाहिँ हेर्न सकिन्छ होइन। त्यस आधारमा चाहिँ मुख्य कुरा के को आधारमा हेरिन्छ भनेदेखि चाहिँ ज्योतिषशास्त्र अनुसार पनि ज्योतिषमा चाहिँ यो 76 सालभरि चाहिँ राजा र मन्त्री पनि छुट्याइएको हुन्छ। अब राजा भनेको शनि छन्, शनिदेव होइन, त्यसै गरी चाहिँ मन्त्री भनेको सूर्य। यी दुईटा ग्रह एक आपसमा बाबु छोरा त हुन्, तर एक आपसमा परस्पर शत्रुको दृष्टिले पनि हेरिरहेका हुन्छन् एकअर्कालाई। त्यसो कारण भन्दाखेरि चाहिँ यो ब्रह्माण्डमा, यो विश्वमा चाहिँ 2076 सालमा चाहिँ अलिकति खिचातानी उत्पन्न हुने होइन, अलिकति थोरै स्थिरता नहुने भनिन्छ। तर यो समग्र नेपालको मात्रै नभएर समग्र विश्वकै, समग्र विश्वको
यहाँले अहिले भने चाहिँ समग्र विश्वको होइन, अब जस्तो नेपालका सन्दर्भमा केन्द्रित हौँ, नेपालको चाहिँ कस्तो देखिँदैछ र नेपालको यो ज्योतिषीय दृष्टिबाट हेर्दाखेरि केलाई आधार मानेर हेर्नुहुन्छ, के हुन्छ?
हजुर। यस्तो नेपालको यो ज्योतिषी आधार मानेर हेर्दा चाहिँ नेपाल भन्दा चाहिँ ठ्याक्कै नाम नेपाल रह्यो होइन, अनि नेबाट होइन, ने रहँदाखेरि चाहिँ यसको राशि वृश्चिक राशि हुन्छ।
नबाट नेबाट
अब वृश्चिक राशिलाई चाहिँ अहिले चाहिँ अन्त्य 7.5 शनिको दशा भन्छ। ज्योतिषशास्त्र अनुसार चाहिँ शनिको प्रभाव हो। तर चाहिँ शनि यदि कुण्डलीमा अब चाहिँ नेपालको चाहिँ कुन आधार बन्ने कुण्डलीमा होइन त, अब यो ठ्याक्कै अब यसको कुनै आधार छैन, त्यही मात्रै आधार कि नेपाललाई 7.5 शनिको दशा छ अहिले राशिको आधारमा। तर 7.5 शनिको दशा पनि यदि शनि जन्म कुण्डलीमा चाहिँ शनि एकदम बलवान छ, आफ्नै घरमा छ भने त्यसले चाहिँ नराम्रो प्रभाव पार्दैन। फेरि त्यसले त अझ धेरै एकदमै प्रगति लिएर चाहिँ प्रगतिका साथ अगाडि बढाउँछ। तर शनि चाहिँ अब कुन पोजिसनमा थियो जब कि नेपालको उत्पत्ति भयो, जब कि नेपालको प्रादुर्भाव भयो भनेर चाहिँ त्यो त अब हामीलाई अलिकति थाहा भएन,
साढे साती छ, तर हुन्छ नि त्यो कहाँ कसरी बसेको छ भनौँ न, त्यो चाहिँ भन्न सकिएन।
बसेको छ भन्ने कुरा चाहिँ त्यो भन्न सकिन्छ। तर समग्रमा 7.5 शनिले चाहिँ कस्तो पार्छ भने अलिकति झुटा आरोपहरू नेपालमा चाहिँ अब विशेष गरी चाहिँ अलिकति विदेशीहरूले चाहिँ गिद्धे नजरहरू लाउने अथवा झुटा आरोपहरू लाउने, नेपाललाई चाहिँ केही फसाउन सक्ने ती कुराहरू चाहिँ हेर्न सकिन्छ। र अलिकति स्थिर चाहिँ विशेष गरी फागुन 4 गतेसम्म यो 7.5 शनि छ नेपाललाई भनेको चाहिँ वृश्चिक राशिलाई, अझ 76को फागुन 4 सम्म यो वृश्चिक राशि जो कोही नेपाल मात्र नभएर कि वृश्चिक राशि जो सुकै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति थोरै फागुन 4 गतेसम्म चाहिँ अलिकति थोरै स्थिरता नहुने, अलिक झुटो आरोपहरू लाग्ने, काममा केही बाधा व्यवधानहरू हुन सक्छ।
76को फागुन 4 सम्म जसको देशको नेपालको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नुपर्दा फागुन 4 गतेसम्म
हजुर, शनि
शनि होइन साढे साती, अन्त्य साढे साती छ, त्यति बेलासम्म त्यति राम्रो नहोला होइन।
अन्त्य 7.5 हुन्छ। त्यहाँसम्म चाहिँ अब जेसुकै पनि हुनसक्छ। त्यहाँ चाहिँ अब शनि ठ्याक्कै कुन पोजिसनमा थियो जब कि नेपालको उत्पत्ति भयो, नेपाल अगाडि बढ्यो, त्यतिखेर त्यो थाहा नभएकोले चाहिँ कहिले कस्तो के भनेर चाहिँ एक्ज्याक्ट कुराहरू भन्न चाहिँ अलिकति गाह्रै पर्छ होइन। तर पनि त्यहाँसम्म चाहिँ अलिकति थोरै देश अलिक ढलमल ढलमल अस्थिरता हुन सक्ने सम्भावना बढिजान्छ।
जस्तो अस्थिरता होइन, अस्तव्यस्तता त्यसको सम्भावना छ।
हजुर।
जस्तो राजनीतिक हिसाबले कुरा गर्ने हो भनेदेखि पनि राजनीतिक जुन एक खालको हानाथाप भनौँ, दलहरू बिचको बेमेलता होला होइन।
हो विमल त अब जुन एउटा यो गठबन्धन जस्तै यस्तै हुन्छ त्यो चाहिँ अब अलिकति थोरै फागुन 4 सम्म चाहिँ अलिकति थोरै केही सम्भावना तलमाथि जान सक्ने हो भने त्यस पछाडि चाहिँ ज्योतिषशास्त्र अनुसार चाहिँ राम्रो हुन्छ, त्यस पछाडि हुँदै नहुने भन्ने कुरा पनि हुन्छ। त अब मान्छेहरूको उहाँहरूको पनि जन्मकुण्डलीको आधारमा भर पर्छ, कतिखेर निर्णय गर्नुहुन्छ, त्यो समय ठिक थियो कि थिएन, ती कुराहरूले पनि फरक त पार्छ नै। तर समग्रमा नेपाल नाम राखेर चाहिँ वृश्चिक राशिको आधारमा हेर्दा चाहिँ ती कुराहरू देखिने हो।
अब जस्तो एउटा यो ज्योतिष शास्त्र भनेको एउटा अनुमान मात्रै होइन, एउटा विज्ञान पनि हो।
हजुर हजुर हजुर, एकदम विज्ञान पनि हो।
विज्ञान सम्मत एउटा के भन्ने यसलाई होइन, एउटा जुन प्रमाण नै भनौँ होइन, वैज्ञानिक एउटा आधार पनि हो।
हजुर
अब जस्तो फागुन 4 सम्मलाई हेर्दाखेरि अब जस्तो एउटा अनुमानका कुराहरू पनि अब जस्तो कतिपयले गर्छन्, कतिपय ज्योतिषीहरूले चाहिँ जस्तो यहाँले फागुन 4 भन्नुभयो, अरूले त्यो फागुनकै आसपासलाई होइन केही त्यो तिथि मिति भनौँ न, मिति तोकेर केही भविष्यवाणी पनि गरेका छन्।
हजुर हजुर।
तपाईँ त्यस्तो केही गर्न सक्नुहुन्छ?
यस्तो जब त्यो यस्तो हुन्छ कस्तो भन्दाखेरि चाहिँ फागुन 4 देखि चाहिँ वैशाख 25 गतेदेखि असार 14 गतेसम्म चाहिँ मङ्गल चाहिँ मिथुन राशिमा प्रवेश छ, जबकि मङ्गल मिथुन राशिमा प्रवेश छ, राहु र मङ्गल सँगै हुने योग हो। यो चाहिँ वैशाख 25 देखि असार 14 गतेसम्म। त्यतिखेर चाहिँ अङ्गारक योग भन्छ। अङ्गारक योग भने चाहिँ ज्योतिषशास्त्र अनुसार चाहिँ एकदमै नराम्रो योग हो। यसले चाहिँ विशेष गरी विपत्तिहरू ल्याउने होइन।
वैशाख 25 देखि
वैशाख 25 असार 14 गतेसम्म यसले चाहिँ मङ्गल र राहुसँगै बसेकोले चाहिँ यसले चाहिँ अलिक ठुल्ठुला एक्सिडेन्टहरू गराउने भन्दा चाहिँ यो चाहिँ फेरि नेपालमा मात्रै होइन, फेरि यो चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ, समग्र विश्वमा पनि यो कुराहरू चाहिँ असर पारिरहेको हुन्छ।
असार 14 सम्म। हजुर।
त्यो समय चाहिँ विश्वमा चाहिँ ठुल्ठुला घटनाहरू घट्न सक्ने होइन, अलिकति महाविपत्तिहरू आइलाग्ने ती समय हुनसक्छ, विशेष गरी वैशाख 25 देखि असार 14 गतेसम्म यो चाहिँ मङ्गल र राहुसँगै भएकोले चाहिँ त्यसले चाहिँ अलिकति थोरै नराम्रो भाइब्रेसनहरू यो पृथ्वीमा उत्पन्न गर्ने हुँदाखेरि त्यसले असर गर्ने कुराहरू हो। अनि त्यस पछाडि गएर चाहिँ अब अन्य कुराहरू चाहिँ अब वैशाख कार्तिक 12 गतेबाट चाहिँ धनुराशिमा चाहिँ बृहस्पति प्रवेश गर्दैछन्। त्यस पछाडि चाहिँ धनुराशिमा बृहस्पति प्रवेश गर्नु भनेको चाहिँ अहिले चाहिँ वृश्चिक राशिमा छ। त्यस पछाडि चाहिँ अलिकति थोरै नेपालको आधारमा चाहिँ किन वृश्चिक राशिलाई चाहिँ धनुराशिमा बृहस्पति प्रवेश गर्नु भनेको चाहिँ गोचर अनुसार चाहिँ 12औं द्वितीय स्थानमा 8 9 द्वितीय स्थानमा चाहिँ बृहस्पति छ। नेपालले बोलेका कुराहरू चाहिँ विश्व छिमेकीहरूले अथवा विश्व राजनीतिमा चाहिँ अलिकति थोरै भाव बढ्ने अथवा चाहिँ केही कुराहरू चाहिँ अलिक ओजसिलो कुराहरू चाहिँ प्रस्तुत हुने नेपालको राजनीतिबाट चाहिँ ती कुराहरू पनि देखिन्छन् बृहस्पतिको आधारमा। यो चाहिँ भयो कार्तिक 12 गतेदेखि।
कार्तिक 12 गतेदेखि भनेको जस्तो समग्र
त्यतिखेर चाहिँ बोली स्थानमा चाहिँ बृहस्पति नेपालको चाहिँ जुन बोली स्थान भन्छ, नेपालको चाहिँ कुण्डलीहरू हुन्छ होइन, 12वटा कोठा, त्यसबाट केबाट के हेर्ने भन्ने कुरा हुन्छ। त्यो गोचर अनुसार चाहिँ उसको चाहिँ बोली स्थान होइन, सेभिङ धन, त्यहाँ चाहिँ बृहस्पति प्रवेश गर्ने हुँदा त्यतिखेर चाहिँ केही राम्रो सहजता पनि देखाउँछ।
नेपालको सन्दर्भमा अघि यहाँले समग्र विश्वको सन्दर्भमा जस्तो वैशाख 25 देखि असार 14 गतेसम्म होइन विपत्तिका त्यस्ता सम्भावनाहरू छन्, जस्तो प्राकृतिक प्रकोपहरूका कुराहरू होलान् होइन।
हजुर हजुर, प्राकृतिक प्रकोप हो। हजुर,
ठ्याक्कै अब जस्तो नेपालको सन्दर्भमा चाहिँ केही भन्न सकिन्छ?
त्यसैलाई चाहिँ आधार बनाएर चाहिँ भन्न सकिने कुराहरू हो होइन। अब जस्तो भनेदेखि त्यतिखेर चाहिँ अष्टम मङ्गल र केतु राहु पनि पर्दो रहेछ। अष्टम राहु भनेको चाहिँ ज्योतिषशास्त्र अनुसार चाहिँ यो एकदमै रोग व्याध बढाउने होइन, नेपालमा चाहिँ त्यो त्यही समयलाई पनि नेपालमा पनि नराम्रो भन्न सकिन्छ। त्यो समयमा चाहिँ जुन गोचर अनुसार चाहिँ अष्टम भनिन्छ होइन, त्यो अष्टम स्थानमा चाहिँ गएर राहु र मङ्गल बसेको छ, त्यसले पनि नेपालमा चाहिँ अवश्य प्रभाव त पार्छ नै त्यो समयमा।
अब जस्तो यो हामी अब 76को अरू अरू के छ भनेर एकछिनमा कुरा गर्छौँ होइन।
हजुर
तपाईँले अहिले जे भनिरहनु भएको छ नि, तपाईँले 75को पनि हेर्नु भएको थियो पक्कै।
हजुर,
अब जस्तो कतिको मिल्ने नमिल्ने चाहिँ के हुँदो रहेछ होइन, जस्तो त्यो त अब जस्तो आम मान्छेले त यहाँहरूले भनेकै कुरा अनुसार बुझ्ने हो। अब जस्तो तपाईँले 75को जुन 74 अन्तिमतिर या 75को सुरुवातीतिर जे हेर्नु भएको थियो, आफैले त्यो मूल्याङ्कन गर्दाखेरि कतिको मिलिरह जस्तो त्यस्तो पाइयो के थियो त्यो चाहिँ भन्नु त?
यस्तो त्यो एकदम मिलिरहेको हुन्छ भनेको चाहिँ यो समग्र कति व्यक्तिको हेरिन्छ भनेदेखि चाहिँ त्यसको एकदमै मिलिरहेको हुन्छ होइन, तर समग्र देशकै अवस्थामा हेर्दा चाहिँ त्यो विभिन्न पार्टहरूले चाहिँ फरक पारिरहेको हुँदो रहेछ। अब अहिले जुन मैले हेरेँ होइन, नेपालको अवस्था र विश्वको राजनीतिक अवस्था, त्यो चाहिँ एउटा मान्छेको पनि जन्मकुण्डली अब नेतृत्वमा जो रहनुहुन्छ उनीहरूको पनि जन्मकुण्डली चाहिँ त्यो फरक पारिरहेको हुन्छ। ठ्याक्कै अब 100मा 100 मिलो भनेर चाहिँ नेपालको अथवा विश्व राजनीतिक अवस्थामा भन्ने कुरा त मिलेन त्यो। तर जब जुन व्यक्तिको हेरिन्छ त्यो व्यक्तिको त उसको एक्ज्याक्ट समय पनि हुन्छ, त्यो आधारमा चाहिँ एकदमै मिल्ने कुराहरू पनि हुन्छ ज्योतिषशास्त्र अनुसार चाहिँ।
जस्तो अहिले नेपालको हेर्दाखेरि जुन नेपाल यो नामबाट मात्रै नभएर जस्तो राष्ट्र प्रमुखको होइन कुण्डलीका आधारमा पनि देशको भविष्य कस्तो रहन्छ भनेर पनि त्यहाँबाट पनि विश्लेषण गर्न सकिन्छ।
हजुर हजुर, राष्ट्र प्रमुख त्यहाँबाट पनि विश्लेषण, सामान्य विश्लेषण गर्न सकिन्छ, तर 3 करोड नेपाली जनताको आधारमा त राष्ट्रपतिको मात्रैबाट हेरेर पनि त भएन नि त होइन। 3 करोडमा चाहिँ अब यो कस्तो भन्दा ज्योतिषशास्त्र अनुसार चाहिँ अब म के भन्छु भने ग्रहहरूले एउटा प्रभाव पार्छ सबैमा, अनि त्यस कारण वास्तुशास्त्र भयो र आफ्नो कर्म पनि सबैमा 33-33% हुँदा चाहिँ ठ्याक्क 100% त्यो कुराहरू ग्रहले 33% प्रभाव पार्छ। त्यस कारण वास्तु उसले चाहिँ घरमा पनि त बसेको हुन्छ, घरमा चाहिँ ऊ कुन पोजिसनमा बसेको हुन्छ, घर कता फर्केको छ, त्यसले पनि मान्छेमा असर गर्ने रहेको हुन्छ।
जस्तो 75 समग्रमा जुन ज्योतिषीय दृष्टिले हुन्छ नि, जस्तो ग्रहहरू कहाँ कहाँ के कसरी रहेका थिए ताकि त्यसका प्रभावले 75मा यो चाहिँ हुन गएको हो भनेर भन्न सकिएला नि होइन।
हजुर हजुर,
त्यो एकैछिन हामी समीक्षा गरौँ त 75को।
त्यो 75 सालमा चाहिँ विशेष अब राजनीतिक
अब जस्तो राजनैतिक हिसाबले हेर्ने हो भनेदेखि यही 2075मा दुई ठुला दल, दुई ठुला कम्युनिस्ट एक भए होइन, तात्कालीन नेकपा एमाले माओवादी केन्द्र एक भए, त्यो पनि एउटा ऐतिहासिक घटना थियो।
हजुर हो हजुर
अब 2/3 सरकार यही बेलामा बन्यो।
यही भयो। यो समय चाहिँ कस्तो भयो भनेदेखि विरोधकृत नाम संवत्सर भन्छ यो 75 सालमा चाहिँ होइन। यो नाम चाहिँ अलिकति थोरै विरोध भए तापनि यसले अन्ततगत्वा राम्रै परिणाम चाहिँ दिन्थ्यो। जुन यो नाम छ, जुन शास्त्रमा पनि भनेको छ होइन, विरोधकृत सुरुका चरणमा चाहिँ एकदमै खिचातानी यसमा उत्पन्न हुने, अहिले पनि केही कुराहरू अझै मिलिरहेको छैन जुन राजनीतिक अवस्थामा होइन, तर पनि अन्ततगत्वा चाहिँ यसले चाहिँ राम्रै परिणाम दिन्थ्यो। जुन नामको आधारमा चाहिँ एकदमै त्यो सही साबित पनि भएको थियो जुन विरोधकृत नाम संवत्सर। तर अब अहिलेको अब 76 सालमा चाहिँ परिधावी भन्ने एउटा नाम आएको छ, संवत्सरको नाम छ।
त्यो संवत्सर चाहिँ परिधावी, त्यसलाई चाहिँ के भन्छ 76?
हजुर, अहिलेको अब 76 सालमा चाहिँ परिधावीमा पनि यो पनि नराम्रो भन्ने चाहिँ आउँदैन, यसले पनि राम्रै फल दिन्छ। तर सुरुको चरणमा यसले पनि अलिकति थोरै विध्वंस मचाउने, अलिकति थोरै खिचातानीहरू उत्पन्न गराउने यो संवत्सरको नाम अनुसार चाहिँ।
यो 75को संवत्सरका नामबाट पनि केही जस्तो विरोधहरू होइन, असन्तुष्टिहरू चाहिँ देखिने, तर त्यसका बावजुद पनि राम्रो होइन, राम्रा देखिने त्यो र अब जस्तो राजनैतिक हिसाबले हेर्ने हो भने पनि, जस्तो आर्थिक हिसाबले सामाजिक हिसाबले यो समीक्षा गर्दाखेरि 75को जस्तो अघि हामीले जुन यहाँले भन्नुभयो नि, जस्तो राशिहरू यो ठाउँमा यसरी रहेका हुन्छन् होइन, ग्रहहरू यो ठाउँमा रहेका हुन्छन्, जस्तो साढे सातीको कुरा गर्नुभएको थियो होइन, त्यसै गरी अरू अरू ग्रहको कुरा गर्नुभएको थियो।
हजुर हजुर, देखिने बावजुद पनि अन्ततगत राम्रो हुने। हजुर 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 हजुर,
75मा चाहिँ कस्तो थियो, के थियो, ताकि यी 75मा यस्तो भएका कारणले यस्तो भएर रहेछ भनेर एउटा सामान्य मान्छेले पनि भन्न सक्ने।
यस्तो यो चाहिँ अब गइसके पछाडि भनिसके पछाडि ज्योतिषले फलादेश गर्ने भन्ने हुन्छ होइन, त्यो चाहिँ अब भ्रममा नपर्दा हुन्छ। अब त्यो कुराहरू चाहिँ मैले पनि पहिले कुराहरू हेर्न सकिन्छ। अब विशेष गरी 75 सालमा चाहिँ मकर राशि, धनु राशि, वृश्चिक अनि वृष र कन्या राशि। अझ यो वृश्चिक राशि जुन नेपालमा त अझ मध्य साढे साती शनि नै थियो, त्यसले गर्दा चाहिँ अझ अस्थिरता ल्याउने होइन, अलिकति धेरै विकराल उत्पन्न हुने सम्भावनाहरू पनि देखिन्थ्यो। तर त्यसलाई चाहिँ अब ह्यान्डल गरेर मैले अघि पनि भनिसकेँ, एउटा ज्योतिषकै आधारमा चाहिँ पर्टिकुलर यो नेपालकै चाहिँ टोटल्ली फलादेश गरेर चाहिँ अगाडि बढ्न अलिक कठिन छ। त्यो आधारमा चाहिँ वृश्चिक राशिलाई त एकदमै ठुलो महाविपत्ति पनि आउनुपर्ने थियो यो 75 सालमा। अब ठुल्ठुलो अरू अरू ज्योतिषीहरूले पनि भन्नुभएको थियो होला होइन, अब यो चाहिँ अब राजा फर्किने कुराहरू नफर्किने कुराहरू 75 सालमा ती कुराहरू ल्याएको थियो। तर ती कुराहरू चाहिँ त्यही हो, ज्योतिष शास्त्र अनुसार चाहिँ एउटाको चाहिँ देशकै भविष्य बताउन चाहिँ एकदमै गाह्रो कुराहरू, यो कुराहरू चाहिँ अनुमान केही कुरा गर्न सकिन्छ। तर
जस्तो एकैछिन हुन त यहाँसँग त्यो पात्रोहरू छैन होइन, केही वर्ष अगाडिको जस्तो जति बेला देशमा महाभूकम्प गयो त्यति बेला जस्तो के थियो ताकि त्यो गयो होइन, यहाँबाट पनि ए ज्योतिषीहरूले भनेका होइन, ज्योतिष शास्त्रले भनेका कुराहरू चाहिँ यसरी मिल्दो रहेछ है भन्ने खालको पनि त्यो लाग्छ।
हजुर हजुर हजुर, यस्तो हुन्छ ज्योतिष, यस्तो यस्तो हुन्छ।
त्यति बेलाको केही भन्न सकिन्छ जस्तो के थियो त्यति बेला?
त्यतिखेर हाम्रो ज्योतिष शास्त्र अनुसार चाहिँ कस्तो भन्दा भूकम्प आउने भनेको चाहिँ एउटा सामान्य लक्षणहरू मात्रै देखाएको छ त्यहाँ। अब धेरै विवादमा पनि पर्नुभयो धेरै ज्योतिषीहरू होइन, भूकम्प चाहिँ कहिले आउँछ भनेर चाहिँ अनुमान गर्न सक्दैन ज्योतिषीले।
तैपनि जुन हामीले अघि जसरी अब आगामी वैशाख 25देखि असार 14सम्म एउटा विपदको अवस्थाका रूपमा त्यो सम्भावनाका रूपमा ल्याउने, त्यति बेला पनि यस्तो देखिन्थ्यो त्यो के
त्यतिखेर चाहिँ कस्तो हुन्छ मङ्गल, हजुर त्यतिखेर चाहिँ शनि, हजुर हजुर त्यतिखेर चाहिँ केही कस्तो देखिन्थ्यो भने शनि र मङ्गल सँगै बसेका छन्, दुईटै पाप ग्रहहरू हुन् होइन, त्यसले गर्दा चाहिँ केही विपत्तिहरू आउने भन्ने कुरा चाहिँ थियो, आउने भन्ने कुरा चाहिँ देखिन्छ। तर ठ्याक्कै भूकम्प पनि आउने होइन, यत्रो मान्छे हताहती हुने भन्ने कुरा चाहिँ अब त्यो अब अहिले भनिसकेर त हो नै भनेर चाहिँ ठोकुवा गर्नु त अलिक न्यायोचित हुन्न, तर चाहिँ केही समस्या चाहिँ त्यहाँ थियो, सङ्केत थियो।
जस विपदको त्यस्तो सम्भावनाहरू चाहिँ थियो होइन।
हजुर
अब हामी 76कै कुरा गरौँ है। अब जस्तो 76मा अरू चाहिँ कस्तो देखिन्छ, जस्तो राजनैतिक हिसाबले कुरा गर्ने हो भनेदेखि यहाँले भन्नुभयो फागुन 4सम्म त्यति राम्रो देखिँदैन। के जस्तो कतिपयले अघि यहाँले भन्दै हुनुहुन्थ्यो राज संस्थाको कुरा होइन, कतिपयले अब जस्तो त्यही आसपासका मितिहरू तोकेर पनि कतिपयले भनेका छन् होइन।
यहाँ चाहिँ केही केही भन्न सक्नुहुन्छ त्यस्तो?
यस्तो अब राज संस्था भनेको यी राजनीतिक कुराहरू पनि हुन् होइन। अब राजा फर्किने नफर्किने भनेको यी राजनीतिक कुराहरू पनि अब जनता त्यो चाहिँ अहिलेको अवस्थामा देखिने अवस्था देखिँदैन। राजा आउने नि भन्ने कुरा चाहिँ त्यो एकदमै अलिकति कम सम्भावना देखाउँछ।
त्यस्तो राजनैतिक परिवर्तन हुन्छ नि, जस्तो कतिपयले के भनेका छन् भने 2017 सालमा पनि यस्तै केही यो ग्रहहरू होइन यस्तै थियो अरे, 2046 आसपासमा पनि यस्तै थियो, अनि 76को पनि यस्तै छ भनेर कतिपय ज्योतिषहरूले त्यस्तो भन्नुभएको छ कि त्यो ग्रहको त्यो संयोजन भनौँ न,
राजनीतिक परिवर्तन हजुर यस्तो यस्तो हुन्छ त्यो भन् संयोजन त्यो चाहिँ ठ्याक्कै अब यस्तै हुन्थ्यो भन्ने कुरा त्यो भइसके पछाडि मात्र देख्ने कुराहरू भइ आइरहेछ होइन। तर चाहिँ 17 सालमा चाहिँ यस्तै थियो, तर अलिकति अर्को ग्रहको पनि दृष्टि भन्नाले अलिक जहाँ पाप ग्रहको पनि दृष्टि त्यहाँ परिरहेको हुन्छ कि त्यो भएर। तर नेपालमा चाहिँ अहिले 17 सालको चाहिँ यस्तै थियो, अहिले चाहिँ 76 सालमा चाहिँ पनि यस्तै आउँछ, त्यही फर्किन सक्ने भन्ने चाहिँ एकदमै छँदै छैन ती कुराहरू, त्यो होइन, त्यो हुँदैन।
त्यो होइन।
अब यही भित्रै नि, अब यही फागुन 4 गतेभित्रै होइन, विशेष गरी अझ त यो वैशाख 25 देखि असार 14 गतेसम्म केही ठुला कुराहरू अथवा राजनीतिक उचार चढावहरू अथवा देशलाई चाहिँ असह्य केही कुराहरू हुन सक्छन्, त्यस पछाडि त त्यस्तो देखिँदैन खासै ज्योतिष अनुसार चाहिँ।
अब जस्तो ज्योतिषीहरूका कुरा पनि हुन्छ नि, अब जस्तो कतिपयले अविश्वास पनि गर्नुहुन्छ कि ताकि एउटाले यस एउटा यो भनिदिन्छ, अर्कोले यो भनिदिन्छ, अब कसका चाहिँ कुरा पत्याउने भन्ने हुन्छ।
हजुर कसै हजुर
जस्तो अब कतिपयले राज संस्था फर्किन्छ है, राजा फर्किने त्यो योग छ भनेर कतिले ठोकुवाका साथ भविष्यवाणी गरिदिइरहनु भएको हुन्छ, कसरी होइन त्यो सम्भावना नै छैन भन्नुहुन्छ होइन, अब पत्याउने कसरी, के भन्ने?
छोक्रा हजुर यस्तो हुन्छ। अब यो
ताकि हामीले अघि नै पनि भन्यौँ यो ज्योतिषशास्त्र भनेको एउटा अनुमानकारिता मात्रै नभएर एउटा विज्ञान पनि हो,
ओ विज्ञान ज्योतिष शास्त्र विज्ञान हो, तर ज्योतिषीहरू चाहिँ वैज्ञानिक भएन, त्यो भएर चाहिँ समस्या उत्पन्न भयो होइन।
वैज्ञानिक भएनन्।
अब ज्योतिषशास्त्र भनेको एउटा अध्यात्मसँग पनि जोडिएको हुन्छ। ज्योतिष उसले पढेको छ, राम्रो गरेको छ, तर ऊ आफू अलिकति नियममा छैन, धार्मिक मान्छे होइन भनेदेखि उसले भनेका फलादिसहरू पनि त्यति नमिल्न सक्छन् जुन व्यक्तिहरूमा भन्ने कुराहरू हो होइन। अब सामान्य अनुमान त देशमा यस्तो हुन्छ उस्तो हुन्छ भने सामान्य मान्छेहरूले पनि त अनुमान लाउन सक्छ नि त, जो कोही एउटा राजनीतिक विश्लेषकले पनि अब यस्तो हुन्छ उस्तो हुन्छ भने ती कुराहरू अहिले ज्योतिषीहरूले गरिदिरहेको, तर एक्ज्याक्ट चाहिँ यसरी अगाडि बढ्ने यस्तो यस्तो समस्या भने चाहिँ समाधान पनि त दिनु पर्छ, तर धेरै ज्योतिषीहरूले चाहिँ समाधान दिइराख्नु भएको छैन कि
एउटा अनुमानकारिता ज्यादा भइरहेको छ है यसमा, ताकि पछिल्लो समयमा सामाजिक सञ्जालको यो विकासले गर्दाखेरि पनि कसैलाई त भाइरल बनिदिनु पर्ने, कसैलाई चर्चामा आइदिनु पर्ने होइन, त्यो लोभले गर्दाखेरि पनि एक खालको विकृति पनि भइरहेछ यसमा।
अनुमान क्या ज्यादा भइरहेको छ त्यसमा। एकदमै हो, एकदमै एकदमै। अब त कस्तो भन्दाखेरि ज्योतिषी भनेर चाहिँ भन्नलाई पनि अलिकति थोरै त्यो म हेर्छु होइन त युट्युबहरूमा अब कसै कसैको त यसो कमेन्ट तल हेर्दाखेरि एकदमै नराम्रो कमेन्टहरू पनि आइराख्ने ओर्ने त्यो हुन्छ। अलिक ज्योतिषी भन्न पनि अलिकति लाजमर्दो अवस्था पनि सिर्जना भयो कि भन्ने पनि लाग्छ होइन। ती कुराहरू चाहिँ गर्नु भएन, नहुने कुराहरू भन्नु भएन, जे छ त्यो कुराहरू भन्ने। तर चाहिँ 100% ज्योतिषीले विज्ञानै हो भनेर चाहिँ विज्ञान त हो ज्योतिषशास्त्र, त आफू चाहिँ वैज्ञानिक हो कि होइन त्यो कुरा चाहिँ अनुसन्धान गरेर चाहिँ अनि भन्ने कुराहरू हो नि त,
अनुमानका आधारमा भन्नु भएन होइन, त्यस्तो त्यो देखिँदैछ अनुमानका आधारमा भन्नेहरू।
भन्नु भएन। हजुर
ताकि जो कतिपयले भन्छन् कि जस्तो कति राम्रा हुन्छ नि ज्योतिषीहरू पनि, जुन हामी पनि बदनाम भयौँ केही ज्योतिषीहरूले गर्दा भनेर भन्छन्। तपाईँ एकजना युवा पनि हुनुहुन्छ होइन, यही जुन उमेरमा तपाईँ जसरी एउटा नाम चलेकै ज्योतिषीका रूपमा स्थापित हुँदै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई ताकि एकदम ठोकुवाका साथ भन्ने होइन, यसले गर्दा यो ज्योतिषशास्त्रकै बदनाम भइरहेछ भनेर भन्नेहरूको जुन तर्क छ त्यसप्रति तपाईँको भनाइ के छ?
हजुर यस्तो हजुर होइन त्यो चाहिँ अब कस्तो हुन्छ ज्योतिषशास्त्र भन्छ एउटा म चाहिँ के भन्छ ज्योतिष भनेको चाहिँ एउटा ट्राफिकको काम गर्ने, अगाडि चाहिँ समस्याहरू आउँदैछ एकछिन पर्ख, तर राम्रोसँग ड्राइभ गरेर सक्छ भनेदेखि त उसले त अगाडि बढ्न सक्छ नि जस्तो सुकै भिडमा पनि हो। त्यस्तै ज्योतिषीहरू पनि त्यो 100% नै हुन्छ भनेर त ठोक्का गर्न ज्योतिषले पनि सक्दैन कि। त्यो ज्योतिष अनुसार चाहिँ ज्योतिष शास्त्र पहिलेको अवस्थामा थियो, तर अहिलेको अवस्थामा त्यो क्यापेसिटी कुनै ज्योतिषीहरूमा पनि हुन्न। त्यस कारण अनुमान लाउने कुराहरू हो होइन। अनुमान लाउने भन्नाले चाहिँ ए हचुवाको तालमा लाउने पनि होइन। मानिसहरूलाई चाहिँ अब एउटा ज्योतिष कहाँ गयो एउटा रत्न लगाइदिने, यो रत्न भन्छ, अर्को ज्योतिष कहाँ गयो अर्को रत्न, ती कुराहरू चाहिँ गर्नु भएन। के कुराहरू चाहियो त अलिकति ज्योतिषभित्र पनि यो युनिटी नभएर पनि हुनसक्छ होइन। अब के गर्ने कसो गर्ने भन्ने कुराहरू पनि अलिकति थोरै यो विचलन चाहिँ आएकै छ यसमा।
अब आर्थिक हिसाबले कुरा गरौँ 2076 समग्र नेपालको विषयमा है, नेपालको सन्दर्भमा राजनीतिक हिसाबले कुराकानी गऱ्यौँ, आर्थिक हिसाबले कस्तो देखिँदैछ 2076?
हजुर आर्थिक हिसाबले विशेष गरी बुधको अवस्था हेरिन्छ होइन। अब आर्थिकसँग सम्बन्धित कुराहरू, आर्थिकसँग जोडिएर हेर्ने कुराहरू, अब विशेष गरी अझ यो बृहस्पतिको परिवर्तन कार्तिक 12 गतेबाट बृहस्पति चाहिँ अर्को धनु राशिमा प्रवेश गर्दछन्। त्यो समय पछाडि चाहिँ नेपालमा चाहिँ केही आर्थिक उपलब्धिहरू एकदमै राम्रोसँग जाने देखाउँछ, विशेष गरी कार्तिक 12 गतेदेखि उता चाहिँ।
कार्तिक 12 देखि उता चाहिँ आर्थिक हिसाबले
हजुर आर्थिक रूपले चाहिँ नेपालमा चाहिँ के अलिकति थोरै आशा लाग्दा केही कुराहरू देखिन सकिन्छ भनेर चाहिँ ज्योतिषले देखिन्छ।
जस्तो अब केही अलिकति विरोधाभास जस्तो कि, जस्तो फागुन 4 सम्म एकातिर त्यति राम्रो देखिँदैन, अर्कातिर कार्तिक 12 देखि फेरि राम्रो छ है भनेर भन्दा अलिकति विरोधाभास जस्तो देखिन्छ नि।
हजुर हजुर देखाउँदैन। यो कस्तो भनेदेखि नवग्रहहरू हुन्छन् होइन, ठ्याक्क नेपालमा चाहिँ साढे साती शनि छ, तर साढे साती शनि हुने बित्तिकै त्यो मान्छेलाई, त्यो मान्छे जुन मानिस अथवा नेपाललाई चाहिँ प्रगति नै हुँदैन भनेर पनि भन्न सकिँदैन कि। मैले अघि भनिसकेँ, त्यो जन्म नेपाल कुन आधारमा कुन समयलाई चाहिँ लिने समय, त्यो समयमा चाहिँ शनिको अवस्था कस्तो थियो। यदि शनि चाहिँ एकदम स्ट्रङ थियो, आफ्नै घरमा थियो भने त्यो साढे साती शनिले त अझ धेरै प्रभाव पनि पार्छ कि फागुन 14 गतेभित्रमा चाहिँ अब यो त एउटा राम्रै अब सङ्केत हो नि त, दुई तिहाई सरकार होइन, अब गर्न सक्न पर्छ, लिनु पर्दैन, भएन।
जस्तो 7.5 भनेको आफैमा त्यो नराम्रा रूपमा मात्रै लिनु भएन होइन, जस्तो भन्छ नि हो यसलाई त 7.5 लाग्यो भनेर भन्दा त्यो नराम्रो चाहिँ होइन, उसको राम्रो प्रभाव पनि
कसैलाई चाहिँ भन्नेको हुन्छ नि, ज्योतिष भन्छ नि साढे साती लाग्छ, नराम्रो चाहिँ होइन। अन्त शनि उसको जन्म कुण्डलीको आधारमा चाहिँ उसको शनि चाहिँ एकदमै बलवान छ भनेदेखि चाहिँ कुन स्थानमा छ भन्ने कुरा चाहिँ हजुर त्यसले चाहिँ अब त्यसले प्रभाव पार्छ।
त्यो कुन स्थानमा छ भन्ने कुरा भर पर्यो।
धेरै मानिसहरूले चाहिँ 7.5 वर्ष लगभग 7.5 वर्षसम्म उसको दशा हुन्छ, त्यही समयभित्रमा चाहिँ धेरै राम्रो प्रगतिहरू पनि गरेका हुन्छन् साढे सात शनि भए पछाडि।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला।
हजुर
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ नेपाल संस्कृत विश्वविद्यालयका सहायक प्राध्यापक समेत रहनुभएका ज्योतिषी पशुपति ढुङ्गानासँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालयका सहायक प्राध्यापक समेत रहनुभएका युवा ज्योतिषी पशुपति ढुङ्गाना। फेरि स्वागत छ।
हजुर धन्यवाद।
अब जस्तो यो ग्रहहरू जो भनिन्छ होइन, ग्रहहरू त निरन्तर त्यो चलिरहने एउटा त्यो प्रक्रिया हो।
हजुर चलिरहन्छ।
अब जस्तो त्यो ग्रहहरू जुन घुमिरहँदा चलिरहँदा त्यसले मान्छेको जीवनमा होइन, देशको सन्दर्भमा प्रत्यक्ष रूपमा कसरी प्रभाव पार्छ त्यो के हुन्छ?
यस्तो हुन्छ, अब मान्छे ठ्याक्कै जन्मिँदाखेरि होइन नवग्रह भनिन्छ, 27वटा नक्षत्र, विशेष गरी नवग्रह चाहिँ मान्छे जन्मिँदाखेरि ग्रहहरू चाहिँ कुन पोजिसनमा थियो। अब कसैको मान्छे जन्मियो उसको सूर्य चाहिँ अब एकदमै ज्योतिषशास्त्र अनुसार चाहिँ कमजोर होइन बलवान भन्ने कुराहरू छुट्याइएको हुन्छ। त्यो ठ्याक्कै कमजोर थियो भनेदेखि त्यसले चाहिँ जीवनभर अलिकति थोरै नराम्रो प्रभाव पारिराख्ने जुन सूर्यले दिने उसलाई प्रभाव हुन्छ। सूर्य स्ट्रङ छ भनेदेखि चाहिँ मान्छेमा चाहिँ नेतृत्व क्षमता एकदमै स्ट्रङ भएर जाने होइन, अब प्रशासनिक क्षेत्रतिर अगाडि बढ्न सक्ने त्यो हुन्छ। तर त्यो सूर्य विक भयो भनेदेखि चाहिँ आफ्नो नेतृत्व क्षमता कमजोर हुने यही गर्न सक्दिनँ होला भन्ने लाग्छ। त्यो चाहिँ जब कि जन्मिन्छ मान्छे त्यसबाट चाहिँ उसले चाहिँ त्यो ग्रहले चाहिँ प्रभाव पारिरहेको हुन्छ उसलाई, त्यसले चाहिँ पछिसम्म पनि एउटा भाइब्रेट त उत्पन्न गराइरहेको हुन्छ नि त नवग्रहहरूले होइन, त्यही भाइब्रेट चाहिँ उसलाई कम हुने हुन्छ। सूर्य कमजोर छ भने अथवा चन्द्रमा कमजोर छ भने ती कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ, निर्कुल गर्नुपर्ने हुन्छ, गणितद्वारा चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। अनि त्यसैको आधारमा त्यसको अब अनि उपचार अथवा ट्रिटमेन्टहरू अथवा के गर्न सकिन्छ ती कुराहरू गर्ने कुराहरू हुन्छन् त्यहाँ।
अब जस्तो त्यति बेला जुन जन्मदाखेरिको भनौँ न, जुन त्यो ग्रह कुन पोजिसनमा थियो भन्ने कुराले पछिल्लो समयमा जुन प्रभाव पारिरहन्छ जीवनभर नै भनेर जो भनिन्छ, अब त्यति बेलाको त्यसले पारेको त्यो प्रभाव, त्यसको त्यो असर पछिसम्म जो देखिने हुन्छ नि, त्यसलाई चाहिँ फेरि अब जस्तो कतिपयले त्यो रत्नहरू औँठीहरू यसले होइन त्यसले केही जस्तो नराम्रो रहेछ भनेदेखि केही कटनी गर्छ भन्ने खालको हुन्छ होइन, ठिकै छ भने अझ राम्रो बनाउनका लागि यसले त्यो भूमिका खेल्छ भन्ने हुन्छ, त्यस्तो हुन्छ।
हजुर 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 नराम्रो हजुर हजुर यस्तो हुन्छ। अब ठ्याक्कै रत्न भन्ने चाहिँ अहिले चाहिँ कस्तो भन्दा विकृति एउटा आइदियो होइन, रत्न भने चाहिँ ओरिजिनल रत्नै पाउन अलिक मुस्किल पर्छ। यदि ओरिजिनल रत्न छ भनेदेखि चाहिँ त्यसले चाहिँ अब सूर्य कमजोर छ भनेदेखि चाहिँ माणिक्य लगाउनु पर्ने हुन्छ। जबकि माणिक्यले चाहिँ सूर्यले नराम्रा प्रभावहरू चाहिँ पारेर चाहिँ होइन, माणिक्य जुन छालालाई जोडेर चाहिँ लगाउने औँठी अथवा लकेट जे लगाए पनि त्यसले चाहिँ सूर्यको चाहिँ नराम्रो प्रभावहरूलाई चाहिँ फ्यालेर चाहिँ सकारात्मक ऊर्जालाई चाहिँ शरीरमा सञ्चय गर्ने काम गर्छ माणिक्यले, यदि सही माणिक्य छ भने। यदि छैन भने पनि अब मन्त्रहरू पनि हुन्छन्, त्यसको चाहिँ मन्त्र चाहिँ अहिलेको समय चाहिँ कसरी काम गर्ला र भन्ने हुन्छ होइन, तर वास्तवमा मन्त्रले अझ बढी काम गरेको हुन्छ। कस्तो भन्दा एउटा राम्रो गीत सुनिराख्दा कस्तो आनन्द उत्पन्न भइरहेको हुन्छ नि त होइन, त्यसै चाहिँ त्यो सूर्यको मन्त्र ओम घृणी सूर्याय नमः भन्ने चाहिँ त्यसलाई चाहिँ शुद्धसँग उच्चारण बिहानको समयमा गर्दाखेरि चाहिँ त्यसले शरीरमा एउटा किसिमको ऊर्जा भाइब्रेट उत्पन्न गरेर चाहिँ सूर्यको जुन नकारात्मक प्रभावलाई बाहिर फ्यालेर चाहिँ सकारात्मक ऊर्जाहरू चाहिँ भित्र फ्याल्ने काम चाहिँ गर्छ त्यसले, अवश्य गर्छ त्यसले।
सँगै अब जस्तो यो व्रतहरू लिनुहोस् होइन, तपाईँको यो ग्रह यस्तो रहेछ, यो दिन यसरी व्रत लिनुहोस्, यो गरिसकेपछि यो हुन्छ, या तपाईँको यो ग्रह यस्तो रहेछ, तपाईँहरूले यो पूजा गर्नुभयो भने, यो पाठ गर्नुभयो भने, यो कसैलाई दान दिनुभयो भनेदेखि तपाईँको चाहिँ जे जे समस्या छन् त्यो निराकरण हुन्छ भनेर भनिन्छ नि, त्यो चाहिँ कसरी हुन्छ?
हजुर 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 यो अब 7वटा बार हुन्छ होइन, 7वटा बारमा विशेष गरी 7वटा ग्रह र त राहु र केतु गरेर चाहिँ दुईवटा ग्रह। राहु र केतु चाहिँ कुनै ज्योतिषीहरूले, कुनै विद्वान ज्योतिषीहरूले चाहिँ होइन, अब ऋषिमुनिहरूले चाहिँ यी ग्रहहरू होइनन् भन्ने भन्नुभएको छ। त्यसकारण सातवटा ग्रह सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि तिनैको आधारमा चाहिँ सातवटा बार छुट्याइदिएको हुन्छ। त्यो बारहरू किन छुट्याइन्छ, जबकि सूर्य ग्रहको प्रभाव चाहिँ आइतबारको दिन एकदमै बढी हुन्छ। उसले चाहिँ दिने किरणहरू अथवा उसले दिने जुन प्रभावहरू हुन्छ आइतबारको दिन चाहिँ अत्याधिक हुने हुँदा चाहिँ आइतबारको दिन सूर्यको, मैले अघि पनि सूर्य भने, आइतबारको दिन चाहिँ उसले चाहिँ माछा मासुहरू नखाएर चाहिँ शुद्ध बस्नु भनेदेखि चाहिँ नुहाउने, जबकि नुहाइसकेपछि त उसमा चाहिँ एउटा किसिमको ऊर्जा पनि प्राप्त हुन्छ, त सूर्यले दिने ऊर्जा पनि शरीरमा सहज रूपमा भित्र छिरेर चाहिँ त्यसलाई एउटा राम्रो चाहिँ अगाडि बढाउनको लागि सहज गर्छ। त्यसकारण आइतबारको लागि सूर्यको लागि आइतबार, सोमबारको लागि भयो चन्द्रमा होइन, चन्द्रमाले चाहिँ विशेष प्रभाव पार्छ सोमबारको दिन। त्यसकारण त्यसको आधारमा चाहिँ व्रत बस्ने भनेर चाहिँ अब यसमा चाहिँ ए भोकै बसेर ती कुराहरू चाहिँ अलिकति थोरै विकृति पनि हुन् होइन। अब आफूलाई चाहिँ ठिक सात्विक भन्छ खानेकुराहरू होइन, माछा मासु, लसुन प्याजहरू ती कुराहरू चाहिँ बारेर चाहिँ उसले बस्न सक्दा चाहिँ एकदमै राम्रो। अझ हप्तामा त वैज्ञानिकले पनि भन्छ हप्तामा एक दिन त अझ भोकै बस्दा पनि एकदमै राम्रो कुराहरू हो होइन स्वास्थ्यको लागि। ती कुराहरू पनि आधारमा त्यो चाहिँ अब पहिले नै हाम्रो ऋषिमुनिहरू चाहिँ व्रतको रूपमा चाहिँ प्रतिपादन गरिदिनु भयो।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब जस्तो जुन कुण्डली होम अरण्यको टेलिभिजनबाट जो प्रसारण हुँदैछ होइन, यहाँले त्यो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, त्यो कार्यक्रमको विषयमा एकैछिन कुरा गरौँ।
हजुर,
कस्तो हुनेछ कुण्डली होम?
कुण्डली होम हामी आधी घन्टा को समय लिएर आउनेछौँ होइन। कुण्डली होम अब आज हामी प्रत्येक दिन आउनेछौँ, लगभग 6 दिन हामी आउँछौँ हप्तामा। अब त्यो दिनको अवस्था कस्तो छ त, कुनै यात्राहरू गर्दै हुनुहुन्छ होइन, अब कसैलाई चाहिँ अब आज कस्तो के थियो अथवा चाहिँ भोलि कस्तो के हुनेछ, भोलि चाहिँ कुन समयमा यात्रा गर्दा राम्रो हुने थियो हो अथवा चाहिँ के शुभ कामहरू गर्नको लागि भोलि उपयुक्त थियो थिएन भन्ने कुरा चाहिँ ती कुराहरू पनि हामी जानकारी दिन्छौँ। तपाईँहरू प्रत्यक्ष पनि हाम्रो कार्यक्रममा जोडिन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान यी तिनवटा कुरा, स्थान जन्मस्थान त सबैलाई थाहा भयो, जन्म समय पनि यदि थाहा छ भनेदेखि तपाईँहरूलाई चाहिँ हामीलाई चाहिँ प्रत्यक्ष फोन गरेर चाहिँ तपाईँहरूको चाहिँ भविष्य अथवा आएको समस्या समयहरू के कस्ता छन् ती कुराहरू चाहिँ म भन्ने छु। तपाईँहरूलाई चाहिँ कसरी अगाडि बढ्न सकिन्छ होइन, समस्याहरू केही छन् भनेदेखि अथवा ग्रहहरूले चाहिँ राम्रो नराम्रो प्रभावहरू कस्तो पारिरहेका छन् भन्ने कुराहरू चाहिँ तपाईँहरू चाहिँ प्रत्यक्ष सोध्न सक्नुहुनेछ।
जस्तो कसैले आफ्नो नाम या जन्ममितिका आधारमा आफ्नो भविष्यका विषयमा जान्न खोज्नुभयो, आफन्तहरूको भविष्यका विषयमा जान्न खोज्नुभयो भने त्यो पनि भनिन्छ।
हजुर, त्यो पनि तर नामको आधारमा मात्रै होइन, ज्योतिषशास्त्रमा पनि विभिन्न विधाहरू हुन्छन् होइन। अब वास्तुशास्त्र हुन्छ, ज्योतिषशास्त्र हुन्छ, अब तपाईँको चाहिँ अनुहार हेरेर पनि सामान्य केही कुराहरू हुन्छ। तर मेरो विषय भनेको चाहिँ जन्ममिति, तपाईँको कुन समयमा जन्मिनु, जन्ममिति, जन्मस्थान र जन्म समय, ती तिनवटा कुरालाई चाहिँ हेरेर ती तिनवटा कुराको आधारमा चाहिँ तपाईँ उहाँको चाहिँ भविष्य अथवा वर्तमान भूत के कस्तो रह्यो रहनेछ भन्ने कुरा चाहिँ हामी भन्नेछौँ।
हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ होइन, कार्यक्रमको समय सकियो पनि। जाँदा जाँदै तपाईँसँग सम्पर्क गर्ने त्यस्तो सम्पर्क नम्बरहरू होइन, सामाजिक सञ्जाल मार्फत पनि तपाईँलाई भेट्न सकिएला। हुन त तपाईँ अरण्यको टेलिभिजनमा अब नियमित रूपमा केही दिनपछि तपाईँ आउँदै हुनुहुन्छ होइन, कुण्डली होमका माध्यमबाट। यद्यपि तपाईँको पर्सनल नम्बरहरू दिनु मिल्छ या तपाईँको अरू कुनै ठेगानाहरू केही दिनु मिल्छ भने त्यो पनि
मेरो चाबेलमा अफिस पनि छ है, त्यहाँ पनि आउन सक्नुहुन्छ। अब तपाईँहरूलाई चाहिँ विशेष केही सोध्न अथवा केही कुराहरू राख्न मन छ भनेदेखि चाहिँ तपाईँहरूलाई चाहिँ 9851112722मा फोन गर्न सक्नुहुनेछ।
हुन्छ। आजका लागि कार्यक्रमको समय सकियो। हामीले 2076 कस्तो रहला भनेर केही विश्लेषण गऱ्यौँ होइन, ज्योतिषशास्त्रीय दृष्टिकोणबाट यहाँले केही भन्नुभयो, 75को थोरै समीक्षा गऱ्यौँ। यहाँले थप 75का समीक्षा, 76का विषयमा थप केही अरू कार्यक्रमहरूमा पनि भन्नुहुनेछ। आजका लागि चाहिँ कार्यक्रम यहीँ सकौँ। यहाँलाई धन्यवाद।
हस्, नमस्ते।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल संस्कृत विश्वविद्यालयका सहायक प्राध्यापक समेत रहनुभएका युवा ज्योतिषी पशुपति ढुङ्गानासँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।